2 राजाहरू 17 अध्याय। इजरायलका आखिरी राजा होशिया। यहूदाका राजा आहाजको 12औं वर्षमा एलाहका छोरा होशिया सामरियामा इजरायलका राजा भए र तिनले 9 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका अघिका इजरायलका राजाहरूले गरे जस्तै त होइन। असुरका राजा सल्मनेसेरले होशियालाई आक्रमण गर्न आए। होशियाले उनका अधीनमा भएर उनलाई कर तिरेका थिए, तर असुरका राजाले होशियाले विश्वासघात गरेका देखे, किनकि तिनले मिश्र देशका राजा सो कहाँ राजदूतहरू पठाएका थिए र वर्षेनी पठाउने कर रोकेका थिए। यसै कारण सल्मनेसेरले तिनलाई कैद गरेर झ्यालखानामा हाले। असुरका राजाले सारा देशलाई आक्रमण गरे र सामरियाको विरुद्धमा हमला गरेर त्यसलाई 3 वर्षसम्म घेरा हाले। असुरका राजाले होशियाको 9 वर्षमा सामरिया कब्जा गरे र इजरायलीहरूलाई कैद गरेर असुरमा लगे। उनले तिनीहरूलाई हलहमा, हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा बसाले। पापको कारण इजरायलीहरू निर्वासित भएका। यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरेका थिए। तिनीहरूले अरू देवताहरूलाई पुजे र परमप्रभुले तिनीहरूका सामुबाट निकाल्नुभएका अरू जातिहरूले र इजरायलका राजाहरूले चलाएका चालमा पनि तिनीहरू हिँडे। परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा जे ठिक थिएन त्यो गुप्त रूपमा इजरायलीहरूले गरे। पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्मै तिनीहरूले आफ्ना सबै नगरहरूमा अग्ला अग्ला ठाउँहरू बनाए। हरेक अग्लो डाँडामा र हरेक झ्याम्म परेको रुखमुनि तिनीहरूले चोखो ढुङ्गा र असेरा देवीका खम्बाहरू खडा गरे। तिनीहरूका सामुन्नेबाट निकालिएका जातिहरूले गरे झैँ हरेक अग्ला ठाउँमा तिनीहरूले धूप बाले। तिनीहरूले खराब काम गरे, जसले गर्दा परमप्रभुलाई रिस उठ्यो। परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नुभए तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। परमप्रभुले आफ्नो सबै अगमवक्ता र दर्शीहरूद्वारा इजरायल र यहूदालाई गम्भीर चेतावनी दिनुभयो। तिनीहरूमध्ये तिनीहरूले आफ्ना खराब चाल छोड, मेरा आज्ञाहरू र उर्तीहरू सम्पूर्ण व्यवस्था अनुसार पालन गर, जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरा दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिएँ। तर तिनीहरूले सुन्न मानेनन् र परमप्रभु तिनीहरूका परमेश्वरमाथि भरोसा गर्नलाई इन्कार गरेका तिनीहरूका पिता पुर्खाहरूले चाहिँ तिनीहरू हठी भए। तिनीहरूले उहाँका उर्दीहरू र उहाँले तिनीहरूका पिता पुर्खाहरूसँग बाँध्नुभएको करार र तिनीहरूलाई दिनुभएको चेतावनीहरू इन्कार गरे। तिनीहरू बेकामका मूर्तिहरू पछि लागे र तिनीहरू आफै पनि बेकामका भए। तिनीहरूले आफ्ना वरिपरि भएका जातिहरूको नक्कल गरे। यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भनेर हुकुम गर्नुभएको थियो, उनीहरूले गरे चाहिँ तिमीहरू नगर, र परमप्रभुले तिनीहरूलाई मनाइ गर्नुभएका कुरा तिनीहरूले गरे। तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाका आकारमा ढालेर बनाइएका दुईवटा मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए। तिनीहरू आकाशका सबै तारामण्डलको सामुन्ने घोप्टो परे र बालको पूजा गरे। तिनीहरूले आफ्ना छोराहरू र छोरीहरूलाई आगोमा होम गरे। तिनीहरूले जोखाना हेरे र टुनामुना गरे र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न तिनीहरूले आफैलाई बेचेर उहाँलाई रिस उठाए। यसैले परमप्रभु इजरायलसित साह्रै रिसाउनुभयो र तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। केवल यहूदाको कुल मात्र छोडियो र यहूदाले पनि परमप्रभु आफ्नो परमेश्वरका आज्ञाहरू पालन गरेनन्। इजरायलले चलाएका चालमा तिनीहरू हिँडे। यसकारण परमप्रभुले इजरायलका सबै मानिसहरूलाई त्याग्नुभयो। उहाँले तिनीहरूलाई कष्ट दिनुभयो र लोटपिट गर्नेहरूको हातमा सुम्पिदिनुभयो, जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिदेखि फालिदिनु भएन। जब उहाँले इजरायललाई दाउदको घरानाबाट अलग गर्नुभयो, तब तिनीहरूले नबातका छोरा यारोबामलाई राजा तुल्याए। यारोबामले इजरायललाई परमप्रभुको पछि लाग्नुबाट फर्काएर एउटा ठुलो पाप गर्न लाए।
इजरायलीहरू यारोबामका सबै पापहरूमा लागिरहे र ती त्यागेनन्, जबसम्म परमप्रभुले आफ्नो सबै दास अगमवक्ताहरूद्वारा चेतावनी दिनुभए झैँ तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकाल्नु भएन। यसैले इजरायलका मानिसहरू आफ्नो मातृभूमिबाट अशूर देशमा निर्वासित गरिए र लगिए र तिनीहरू अझै पनि त्यही छन्। सामरिया फेरि आबाद भएको। अशूरका राजाले बेबिलोन, कुता, अब्बा, हमात र सब्बेरबाट मानिसहरू ल्याएर उनीहरूलाई इजरायलीहरूको सट्टामा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। जब उनीहरू पहिले त्यहाँ बसे, उनीहरूले परमप्रभुको उपासना गरेनन्। यसैले परमप्रभुले उनीहरूका बीचमा सिंहहरू पठाइदिनुभयो र तिनीहरूले केही मानिसहरूलाई मारे। अशूरका राजालाई यस्तो प्रतिवेदन पठाइयो, हजुरले निर्वासन गरेर पठाउनुभएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देवताहरूलाई चाहिने काम जान्दैनन्। उनीहरूले यो नजानेका हुनाले ती देवताले उनीहरूको बीचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। तब अशूरका राजाले यो हुकुम दिए, सामरियाबाट कैद गरेर ल्याइएका कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइउन्, ताकि तिनले मानिसहरूलाई त्यस देशको देवताका रीति सिकाइदेऊन्। यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आफ्नै देवताहरू बनाए र सामरीहरूले बनाएका अग्ला अग्ला ठाउँहरूमा भएका पूजा गर्ने थानहरूमा ती बसाले। बेबिलोनबाट आएका मानिसहरूले सुकोत बनोत, कुर्ताका मानिसहरूले नेर्गल र हमातका मानिसहरूले असीमा, हवीहरूले नेभज र तर्ताकलाई बनाए अनि सर्बबेमीहरूले आफ्ना देवता अर्दमलेक र अन्नमलेकका निम्ति आफ्ना छोराछोरीहरूलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले परमप्रभुको उपासना त गर्थे, तापनि अग्ला अग्ला ठाउँमा भएका देवता थानहरूका लागि पुजारी काम गर्नलाई आफ्नै जातिबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीतिअनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। उनीहरूले अघि अघिका रीतिहरू आजको दिनसम्म चलाइराखेका छन्। उनीहरू न त परमप्रभुको उपासना गर्छन्, न उहाँका दर्शीहरू र विधिहरू र उहाँका विधान र आज्ञाहरू पालन गर्छन्, जुन उहाँले याकुबका सन्तानहरूलाई दिनुभयो, जसको नाउँ उहाँले इजरायल भनी राख्नुभएको थियो, सो पालन गर्छन्। जब परमप्रभुले इजरायलीहरूसँग करार बाँध्नुभयो, तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले अरू कुनै देवताहरूको उपासना नगर्नु अथवा तिनीहरूको सामु तिमीहरू ननिहुरनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान चढाउनु। तर आफ्नो ठूलो शक्ति र पसारिएको पाखुराद्वारा तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने परमप्रभुको मात्र उपासना गर्नु, उहाँकै सामुन्ने तिमीहरू निहुरनु, उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु। तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू, विधिहरू, विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारीसित निरन्तर पालन गर्नु। तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु र तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु। उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुहरूका हातबाट छुटकारा दिनुहुनेछ। तापनि तिनीहरूले सुन्न मानेनन् र आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्म तिनीहरूका छोराछोरी र नाति नातिनाहरू आफ्ना पिता पुर्खाका चालहरूमा हिँड्दै आएका छन्।